म्युजिक।
तिमीले मायाको लागि आफ्नो ज्यान दियौ, तर यो सोचिनौ कि म तिमी नहुँदा एक्लो छु।
Once more, once more, once more.
तिमी बिनाको यो जीवन म कसरी बाँच्छु? तिम्रो माया, सम्झना र यादले मलाई झस्काउँछ।
वाह क्या सीन है, वाह क्या सीन है।
सायद प्रेममा हाम्रो मिलन थिएन, तर पनि तिमीलाई गरे जति माया म अरूलाई गर्न सक्दिन।
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
हो, म अरूलाई गर्न सक्दिन।
सो एभ्रिवान, फेरि पनि तपाईहरुमा एक अर्को गजल स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। गजल स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले गजल status video Facebook, Instagram, TikTok अथवा सोशल मिडियाको कुनै पनि प्लेटफर्मका लागि बनाउन चाहनुहुन्छ भने स्पेशली अहिलेको यो भिडियो तपाईहरुको लागि। आउनुहोस्, यस्तो खाले ट्रेन्डिङ गजल स्ट्याटस भिडियो कसरी बनाउने अहिलेको यो भिडियोमा रहेर सिकाउँ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले गजल स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला अनि 1:1 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि इमेज एसेटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कुनै कलरको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको टाइमलाइनलाई 36 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 36 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसन मान्नुहोला अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि दायाँपट्टि माथि साइडमा तपाईहरुले कलर देख्न सक्नुहुन्छ, यो कलरमा क्लिक गर्नुहोला अनि यहाँनिर तपाईहरुले निलो कलरलाई चुज गरी माथिको यो साइटिकमा क्लिक गर्नुहोला। त्यसपछि खाली ठाउँमा ट्याप गर्नुहोला अनि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट फ्रेम PNG फोटोलाई एड गर्नुहोला। ओके, फ्रेम PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्रेम PNG फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिको फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ, यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि यो फोटोलाई जुम गर्नुहोला अनि यस प्रकार माथि एडजस्ट गरेर राख्नुहोला। ओके, मोडेल फोटोलाई एडजस्ट गरिसकेपछि यो मोडेल फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला अनि भर्खर मात्र एड गर्नुभएको फ्रेम PNG फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि माथिको यो डुप्लिकेटमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ एउटा फोटोबाट दुईटा फोटो हुनेछ अनि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो बक्समा क्लिक गर्नुहोला। बक्समा क्लिक गर्न साथ यहाँनिर तपाईहरुले तल माथि वाला एरो देख्न सक्नुहुन्छ। यो एरोलाई यस प्रकार माथितिर ल्याउनुहोला। गाइज, यो एरोलाई तपाईहरुले यहाँभन्दा माथि नलग्नुहोला। यति गर्न साथ यो फोटोमा प्रोफेसनल लुक आउनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट बोर्डर फ्लावर PNG फोटोलाई एड गर्नुहोला। ओके, बोर्डर फ्लावर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फोटोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोको रोटेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ, जस्तो कि अहिले उल्टा पोजिसनमा रहेको छ। उल्टा पोजिसनमा रहेको यो फोटोलाई सुल्टा पोजिसनमा ल्याउनको लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ट्रान्सफर्म देख्न सक्नुहुन्छ। यो ट्रान्सफर्ममा क्लिक गर्नुहोला अनि सबैभन्दा तल जानुहोला। तल आइसकेपछि यहाँनिर मिररिङ देख्न सक्नुहुन्छ। यो मिररिङको दोस्रो वाला आइकनमा क्लिक गर्नुहोला। मिररिङको यो दोस्रो वाला आइकनमा क्लिक गर्न साथ यो फोटोको रोटेसन चेन्ज भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मिडियामा जानुहोला। मिडियामा जान साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रोमा के देख्न सक्नुहुन्छ। क्रोमा केमा क्लिक गर्नुहोला। त्यसपछि योलाई इनेबल गर्नुहोला अनि यो तलको 50%लाई घटाएर 0%मा राख्नुहोला। यति गर्न साथ भिडियोबाट ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोलाई फ्रेम अनुसार घुमाउनुहोला।
घुमाइसकेपछि अब यो ल्यारिक भिडियोलाई यस प्रकार तल एडजस्ट गरेर राख्नुहोला। ओके, ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। पार्टिकल भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यस प्रकार यो भिडियोलाई फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। पार्टिकल भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। ओके, फाइनली यति गर्न साथ यो गजल स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिमीले मायाको लागि आफ्नो ज्यान दियौ, तर यो सोचिनौ कि म तिमी नहुँदा एक्लो छु।
त्यसपछि यो गजल स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेड फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो ट्रेन्डिङ गजल स्ट्याटस भिडियो सेभ हुनेछ। गाइज, यसरी बनाउनु भएको नेपाली गजल स्ट्याटस भिडियोलाई तपाईहरुले आफ्नो सोशल मिडियाको कुनै पनि प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने त्यहाँ तपाईहरुले राम्रो लाइक फलोवर्स पाउनुका साथै आफ्नो भिडियोलाई भाइरल समेत गराउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला र नेक्स्ट टाइम तपाईहरुलाई कुन सङको स्ट्याटस चाहियो तपाईहरुले कमेन्ट मार्फत भन्नुहोला। मैले नेक्स्ट टाइम तपाईहरुकै कमेन्टकै आधारमा त्यसै सङको स्ट्याटसको ट्युटोरियल ल्याएर आउनेछु। हस्, अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।